सन् 2022मा सुरु भएको रुस युक्रेन युद्ध अहिले पनि जारी छ, तर यसको प्रभाव केवल युक्रेनमै सीमित छैन। यो युद्धले विश्वको अर्थतन्त्र, ऊर्जा बजार र खाद्य आपूर्ति प्रणालीलाई नै असर पुर्याएको छ। अमेरिका, युरोपेली युनियन र नेटो लामो समयदेखि युक्रेनको पक्षमा उभिँदै आर्थिक र सैन्य सहायता दिँदै आएका थिए, तर अब ट्रम्प नेतृत्वको अमेरिका शान्ति सम्झौताबाट बाहिरिने तयारी देखिँदा अन्तर्राष्ट्रिय राजनीति फेरि एकपटक अनिश्चिततापूर्ण मोडमा प्रवेश गरेको छ। अब यहाँ प्रश्न उठ्छ के अब दोस्रो विश्वयुद्धपछिको सबैभन्दा खतरनाक अध्याय सुरु हुँदैछ? के युक्रेन पछिको अर्को युद्धभूमि फिनल्यान्ड बन्ने तयारीमा छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर रुस र युक्रेन बीच शान्तिवार्ता हुन किन सकिरहेको छैन, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। युक्रेनमाथि अत्यधिक दबाव र रुसमाथि उदार देखिएका ट्रम्पले 90 दिन बितिसक्दा पनि रुस युक्रेन युद्धलाई अझै रोक्न सकेका छैनन्। दुवै पक्ष आफ्नो अडानबाट पछि नहटेपछि यतिबेला ट्रम्पले शान्ति सम्झौताबाट बाहिरिने संकेत दिएका छन्। त्यसो त ट्रम्पको यो निर्णयले अमेरिकाको अधैर्यता र रणनीतिक कमजोरी देखाएको छ। वास्तवमा यतिबेला ट्रम्प निराश हुनुका पछाडि धेरै कारणहरू छन्, जस्तो कि अमेरिकाले युक्रेनलाई ठूलो सहायता दिएको छ, तर खनिज सम्झौतामा प्रगति भएको छैन। त्यसैले अमेरिकी जनताको ठूलो हिस्सा युक्रेनलाई थप सहायता दिने पक्षमा छैनन्। मुख्य कुरा त शान्तिवार्ताका लागि रुस युक्रेन दुवैले ठोस प्रस्ताव ल्याएका छैनन्। त्यसो त अमेरिकाले शान्तिको लागि निरन्तर प्रयास गरिरहेको छ। हालै पेरिसमा भएको बैठकमा अमेरिकी कूटनीतिज्ञहरूले युरोपेली र युक्रेनी नेताहरूसँग छलफल गरेका थिए। उक्त बैठकमा शान्ति योजना प्रस्तुत गरिएको थियो। यो योजनालाई सबै पक्षले सकारात्मक मानेका छन्, तर योजनाको विस्तृत जानकारी बाहिर आएको छैन। यो योजनामा युद्ध विराम, सीमा विवाद समाधान र तनाव कम गर्ने उपायहरू रहेको अनुमान गरिन्छ, तर यो योजना लागू गर्न चुनौतीपूर्ण छ। रुसले नेटोको विस्तारलाई आफ्नो सुरक्षाको लागि खतरा मान्ने गर्छ। यता युक्रेनले आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा सम्झौता गर्न चाहिरहेको छैन। दुवै पक्षका फरक अडानले शान्तिवार्तालाई कठिन बनाएको छ। यदि युद्ध अन्त्य गर्न सम्भव भएन भने अमेरिकाले आफ्नो प्रयास छोड्न सक्छ। यो कदमले युक्रेनलाई सहायता घटाउने वा रुससँग प्रत्यक्ष वार्ता गर्ने बाटो खोल्न सक्छ। हुन त यता अमेरिका र युक्रेन बीच खनिज सम्झौता हुने सम्भावना पनि छ। चीनसँग कर युद्धमा होमिएको अमेरिकाको लागि यो सम्झौता महत्त्वपूर्ण हुन सक्छ, किनकि यतिबेला चीनले अमेरिकामा दुर्लभ खनिजहरूको निर्यातमा प्रतिबन्ध लगाएसँगै यता अमेरिकामा हाहाकार मचिएको छ। यी खनिजहरू इलेक्ट्रिक वाहन र नवीकरणीय ऊर्जा र आधुनिक हतियारका लागि महत्त्वपूर्ण छन्। अमेरिकाले यो सम्झौता मार्फत विश्व बजारमा आफ्नो प्रभाव बढाउन खोजेको छ। विशेष गरी चीनको रेयर अर्थ खनिजको प्रभुत्वलाई चुनौती दिने रणनीति देखिन्छ। तर यो सम्झौता विवादास्पद छ र यसले कुनै प्रगति हासिल गर्न सकेको छैन। वास्तवमा यो युद्ध रुसका लागि यतिबेला आफ्नो प्रभाव विस्तारको अवसर बनेको छ। शान्ति वार्तामा रुसको अडान कठोर छ। ऊ पूर्वी युक्रेन र क्राइमियामा आफ्नो नियन्त्रण कायम राख्न चाहन्छ भने नेटोको पूर्वी विस्तारलाई रुसले आफ्नो सुरक्षाको लागि खतरा मानेको छ। रुसको यो रणनीतिले क्षेत्रीय प्रभुत्व कायम गर्ने लक्ष्य राख्छ। यस्तो अवस्थामा रुसले शान्ति योजनालाई सजिलै स्वीकार गर्ने सम्भावना कम रहेको छ। युरोपेली युनियन र नेटोका लागि यो युद्ध ठूलो चुनौती हो। यदि अमेरिकाले सहायता घटायो भने युरोपमाथि ठूलो दबाव पर्नेछ। युरोपेली युनियनले युक्रेनलाई ठूलो सहायता दिएको छ, तर अमेरिकाको समर्थन बिना यो बोझ असह्य हुन सक्छ। नेटोले रुसको आक्रामक नीतिलाई रोक्न सैन्य तैनाथी बढाएको छ, तर अमेरिकाको आर्थिक र सैन्य सहायता बिना यो प्रयास कमजोर हुन सक्छ। युक्रेनको सम्भावित पराजयले पूर्वी युरोपमा सुरक्षा सङ्कट निम्त्याउन सक्छ। फिनल्यान्डमाथि आक्रमणको तयारीमा रुस। सन् 2025 अप्रिल 15मा फिनल्यान्डको रक्षा कमान्डका उपप्रमुख लेफ्टिनेन्ट जनरल भेसा भेटानेनले जर्मन मिडिया डार्ट वेल्टसँगको कुराकानीमा रुसले फिनल्यान्डको सीमा नजिक नयाँ सैन्य पूर्वाधार निर्माण गरिरहेको दावी गरेका छन्। उनले रुसले त्यहाँ थप सैनिक तैनाथ गर्ने योजना बनाएको र रुस युक्रेन युद्ध समाप्त भएपछि युक्रेनी सीमाबाट फिर्ता हुने सेनालाई फिनल्यान्डको सिमानामा खटाउने सम्भावना रहेको बताएका छन्। भेटानेनका अनुसार रुसले पहिलेदेखि नै सिमानामा विभिन्न व्यवस्था निर्माण गरिरहेको छ र नेटोको आर्टिकल 5 को परीक्षण गरिरहेको छ।
नेटोको आर्टिकल 5 ले कुनै एक सदस्यमाथिको सशस्त्र आक्रमणलाई सम्पूर्ण नेटोमाथिको आक्रमण मान्छ, जसले सामूहिक प्रतिरक्षा सुनिश्चित गर्छ। रुसले सामूहिक आप्रवासन, साइबर आक्रमण, जीपीएस अवरोध र प्रोपोगान्डा जस्ता गतिविधि मार्फत यो प्रावधानको परीक्षण गरिरहेको छ। भिर्टानेनले युद्धकालमा रुसले सीमानजिक करिब 20,000 सैनिक र 4 स्ट्यान्डबाई ब्रिगेड तैनात गरेको र अहिले नयाँ पूर्वाधार निर्माणसँगै थप सैनिक तैनात गर्ने तयारीमा रहेको बताएका छन्। यो युक्रेन युद्ध सुरु हुनु अघिको भन्दा बढी सैनिक उपस्थिति हो, जुन फिनल्यान्डका लागि ठूलो चिन्ताको विषय बनेको छ। त्यसो त रुसले सन् 2023 सेप्टेम्बरमा पनि फिनल्यान्डको सीमाबाट 31 माइल टाढा अलाकुर्ती आधार नजिक रुसले 3 ठूला भवन तीव्र गतिमा निर्माण गरेको सेटेलाइट तस्बिरहरूमा देखिएका थिए। यी आधारहरू रुसको 80औं पृथक आर्कटिक मोटर राइफल ब्रिगेडको गृहस्थल बनेका छन्। रुसले यस्ता संरचनाहरूमा हल्का धातुको फ्रेम बनाएर प्लास्टिकले ढाकिएको कपडाको छानो बनाउने गर्छ, जसले भित्री गतिविधि लुकाउन सकियोस्। यी संरचनाहरू मिसाइल वा ड्रोन आक्रमण रोक्न बलिया नभए पनि युद्धको आशंका नगर्ने राष्ट्रहरूलाई खतरा सिर्जना गर्छन्। यो पुटिनको डर उत्पन्न गर्ने रणनीति हो। यस्ता प्रारम्भिक संरचनापछि रुसले 13,500 वर्गफिटको ह्याङ्गर निर्माण गरेको छ, जुन 50 बख्तरबन्द सवारी साधन अटाउन सक्छ। साथै सैन्य उपकरण मर्मत सुविधा र सैनिक बस्ने टेन्ट शिविर पनि बनाइएको छ। यी गतिविधिहरूले रुसको खतरनाक योजनालाई स्पष्ट गर्छन्। हाल यी भवनहरूमा भण्डारण गरिएका उपकरण र सैनिक युक्रेन युद्धका लागि समर्पित देखिन्छन्। तर यदि पुटिनले युक्रेन युद्ध जिते भने यी संरचनाहरू नष्ट गरिने छैन, बरु सैनिक र उपकरणसहित फिनल्यान्डलाई तर्साउन प्रयोग हुनेछन्। यदि पुटिन युक्रेनमा आफ्नो प्रभाव विस्तारबाट सन्तुष्ट भएनन् भने यी सीमावर्ती आधारहरू युरोपमा गहिरो आक्रमणको सुरुवाती बिन्दु बन्न सक्छन्, जसको सुरुवात फिनल्यान्डबाट हुन सक्छ। त्यसो त रुसले पहिलेदेखि नै गैर पारम्परिक मोर्चामा फिनल्यान्डसँग युद्ध सुरु गरिसकेको छ। सामूहिक आप्रवासन, साइबर आक्रमण र जीपीएस ज्यामिङ जस्ता हाइब्रिड युद्धका रणनीतिहरू यसका उदाहरण हुन्। फिनल्यान्डमाथि रुसको अनौठो चुनौती। यतिबेला आप्रवासन फिनल्यान्डका लागि ठूलो समस्या बनेको छ। सन् 2024 अप्रिलमा फिनल्यान्डले रुसबाट आउने आप्रवासीहरूलाई अनिश्चित कालका लागि सीमा बन्द गर्यो, किनकि रुसले आप्रवासनलाई हतियारका रूपमा प्रयोग गरेर फिनल्यान्डलाई अस्थिर बनाउने प्रयास गरिरहेको थियो। फिनल्यान्डकी आन्तरिक मन्त्री मारी रान्टानेनले रुसले आप्रवासीहरूको बाढी पठाएर स्थायी सीमा बन्द गर्न बाध्य पारेको बताइन्। सन् 2023मा 1300 भन्दा बढी आप्रवासी विशेष गरी सोमालिया र सिरियाबाट बेलारुस हुँदै फिनल्यान्ड पुगेका थिए। फिनल्यान्डले त्यसपछि कानून पारित गरेर सीमा सुरक्षाकर्मीहरूलाई सबै शरणार्थी रोक्ने अधिकार दियो। यो विधेयक 167 मतले पारित भयो, जसमा 31 मत विपक्षमा थिए। रुसले भने यो आप्रवासनको पछाडि कुनै खराब नियत नभएको दावी गर्यो। तर फिनल्यान्डलाई थाहा छ कि रुसले यस्ता रणनीतिहरू मार्फत युरोपमा दक्षिणपन्थी र आप्रवासी विरोधी भावना बढाएर अराजकता सिर्जना गर्न चाहन्छ। यता रुसको साइबर आक्रमण पनि फिनल्यान्डमा निकै चुनौतीपूर्ण छ। सन् 2022 देखि सन् 2024 सम्म फिनल्यान्डले 10 ठूला साइबर आक्रमणको सामना गर्यो, जुन अधिकांश रुससँग सम्बन्धित थिए। यस्ता साइबर आक्रमणका घटना फिनल्यान्ड नेटो सदस्य बने लगत्तै भएको थियो। साथै डिस्ट्रिब्युटेड डिनाइल अफ सर्भिस आक्रमणहरूले वेबसाइटहरूमा ट्राफिक बढाएर पहुँच अवरुद्ध बनाएको थियो। सन् 2024 फेब्रुअरीको एउटा आक्रमण पनि त्यही ह्याकर समूहसँग जोडिएको थियो। अन्य आक्रमणहरूमा 33 लाख डलरको वित्तीय चोरी पनि समावेश छ। त्यसो त फिनल्यान्डले यतिबेला रुसबाट हुने आप्रवासन र साइबर आक्रमणको खतरा मात्र होइन, जीपीएस ज्यामिङको समस्या पनि गम्भीर रूपमा भोगिरहेको छ। फिनल्यान्डको पूर्वी भागका 3 विमानस्थल र काला सागर हुँदै यात्रा गर्ने फिनिस जहाजहरूले नेभिगेसन प्रणालीमा अवरोधको सामना गरिरहेका छन्। यस्ता खराबीहरूले दुर्घटनाको जोखिम बढाउँछ। यद्यपि ठूलो दुर्घटना भएको छैन, तर रुसको यस्तो रणनीतिले पुटिनले फिनल्यान्डसँग गैर पारम्परिक युद्ध सुरु गरिसकेको देखाउँछ। हालैको सैन्य संरचना विस्तार यही अभियानको अर्को चरण भएको विश्लेषकहरू बताउँछन्। यदि रुस युक्रेन शान्तिवार्ता असफल भएमा फिनल्यान्डमाथि गम्भीर खतरा बढ्नेछ। रुसले फिनल्यान्डको सीमा नजिक सैन्य पूर्वाधार निर्माण र हाइब्रिड युद्ध रणनीति तीव्र बनाइरहेको छ। युक्रेन युद्धमा शान्तिवार्ता सफल होस् अथवा असफल होस्, दुवै अवस्थामा फिनल्यान्ड नेटो सदस्य राष्ट्र भएकोले रुसको निशानामा पर्न सक्छ।
अब यहाँ प्रश्न उठ्छ, आखिर रुस युक्रेन शान्तिवार्ता किन सफल हुन सकिरहेको छैन त? रुस युक्रेन शान्तिवार्ताको गतिरोध पछाडि सतहमा हेर्दा रुसले पूर्वी युक्रेन र क्राइमियामा आफ्नो नियन्त्रण कायम राख्न चाहेको र यता युक्रेनले आफ्नो क्षेत्रीय अखण्डतामा कुनै सम्झौता नस्वीकार्नु नै मुख्य समस्या जस्तो देखिन्छ। तर यो वास्तविक समस्या होइन। यहाँ वास्तविक समस्या त रुसले नेटोको विस्तारलाई लिएको छ। त्यसमाथि रुसको अन्तर्राष्ट्रिय सम्बन्धले पनि वार्तालाई झनै जटिल बनाएको छ। विशेष गरी रुस चीन र रुस इरानको बलियो गठबन्धनले रुस युक्रेन शान्तिवार्ता सफल हुन सकिरहेको छैन। ट्रम्प रुसलाई चीनबाट अलग्याउन चाहन्छन्, तर आज ट्रम्पको यो रणनीति त्यति सहजै सम्भव छैन जति शीत युद्धमा सफल भएको थियो। चीनसँग कर युद्ध र इरानसँग परमाणु सम्झौता नगरे युद्ध गर्ने घोषणा गरेका ट्रम्पले यो कुरा बिर्सिरहेका छन् कि यी दुवै देश रुसको परम मित्र हुन्। त्यसैले रुस युक्रेन शान्तिवार्ता गराएर रुसलाई अमेरिकी पक्षमा तानेर चीन र इरानलाई तह लगाउने ट्रम्पको रणनीतिक सोचकै कारण आज रुस युक्रेन शान्तिवार्ता सफल हुन सकिरहेको छैन। वास्तवमा रुस युक्रेन युद्ध अब केवल दुई राष्ट्रबीचको द्वन्द्व होइन, यो एक नयाँ शीत युद्धको प्रारम्भिक संकेत हो। पुटिनको रणनीति, ट्रम्पको अनिश्चयता र युरोपको निर्भरता मिलेर एक गम्भीर सङ्कटको संकेत गरिरहेका छन्। यदि शान्तिको स्पष्ट खाका नबनाइएमा यो द्वन्द्व अझ गहिरो बन्न सक्छ, जसले विश्व अर्थतन्त्र, ऊर्जा सुरक्षा र राजनीतिक स्थायित्वमा गहिरो असर पार्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।